रमाइला थिए यार ती दिनहरू, जति बेला त म साथीहरू सबै हुन्थ्यौँ। ती दिनहरू एकदम याद गर्छु यार म त।
हो यार, जीवनमा साथीको कति महत्त्व छ।
अनि हेर्न, उति बेला स्कुल पढ्दाका साथी, सानो बचपन हुँदाखेरि बचपनका साथी, कलेज पढ्दाका साथी, अनि जागिर गर्दाका साथी सबैजना मनमा बसेका छन्। तर पनि विशेष त उही छ जसले हामीलाई सुख दुःखमा साथ दिएको थियो। बिचरा विदेशिनु पर्यो अहिले।
हो त, साँच्चै उसको विदेशिनुको कारण चाहिँ के थियो होला?
के हुनु यार, हामी सबै गरिब नेपाली, हामीलाई एक दिन विदेशिनु त पक्कै पर्छ नै। अझ उसको ऋण दिन प्रतिदिन बढ्दै गएको कारणले बाध्य भयो उसलाई विदेशिन। त्यसैले
हो यार, कुन दिन छ लेखिएको, हामीलाई पनि खाडी खेर हिँड्नै पर्ने होला।
हो नि, अवश्य फरक यति हो कि ढिलो वा चाँडो।
अनि उसको गायक बन्ने सपना थियो, फेरि के होला है?
अब के भन्नु नि, बाँची टुप्लुक्क मरे पुक्लुक्क भन्छन्। भाग्यले साथ दियो भने पुरा होला नि अवश्य।
उसो भए के हामी नेपालीको जिन्दगी यस्तै हो त?
अँ यार, हामी नेपालीहरूको जिन्दगी कसको पो खुसीले चल्या होला र, 5-10% बाहेक बाँकी सबै हामी गरिब नेपाली।
नेपालमा यस्तो हुँदा पनि है, मर्दा पर्दामा सुख दुःखमा साथ दिने साथी चाहिँ महान हो है।
हो त, त्यसैले त हामीलाई दुई ढुङ्गा बिचको तरुल झैँ चपेटामा पारेका छन्। जस्तै हेर्न, अहिले इन्डियाले कालापानी र लिपुलेक सम्झिँदा मन भक्कानिएर आउँछ।
के साँच्ची त्यो कालापानी र लिपुलेक नेपालीको होइन त?
त म जस्तो युवाले यस्तो कुरा गरे देश कहिले बन्ने? जुन दिन इन्डियाले पाकिस्तानसँग जङ्ग कश्मीरको लागि लड्न छोड्छ नि, त्यही दिन हामी कालापानी र लिपुलेकको लागि लड्न छोड्छौँ। हो यार, यस्तो कुराहरू कति गर्ने, जाउँ होला अब।
हो यार, कति कुरा गर्ने।
बिरु, यदि हेर्नु भएको छ भने साथीहरूलाई नबिर्सिनु है।